हामी त खोला मार्फत समुद्रमा पुग्न सक्ने आँट भएको हामी व्यक्ति हो। हामीलाई त न बाढीले, न आँधी हुरी, न पानी बतास कसैले पनि रोक्न सक्दैन। हामी त्यो किसिमको प्राकृतिक एउटा शक्ति पाएको, हामी त्यो किसिमको एउटा प्राउड फिल गर्न सक्ने हामी जनजाति हौँ, त्यो व्यक्ति हौँ। त्यस कारण यति धेरै शक्ति पाएको हामी जस्तो व्यक्तित्वहरूले, हामी समुदायहरूले चाहिँ हामी किन मूलधारको राजनीतिमा आउन सकिरहेको छैनौँ? किन यो हाम्रो नेपाल सरकारको प्रशासनिक क्षेत्रमा हामीहरू एकदमै कम छौँ? अबको युवाहरू चाहिँ आउनु पर्यो, अझै लाग्नु पर्यो, ताकि भोलिको दिनमा अरू जेनेरेसनहरूलाई पनि त्यो कुराले चाहिँ गर्दाखेरि अझै धेरै उत्प्रेरणा आओस्। हामीले विभेद नभोगोस् भन्नको लागि पनि हामी आर्थिक रूपले, हामी शैक्षिक रूपले, सामाजिक रूपले चाहिँ अगाडि बढ्न एकदमै जरुरी छ जस्तो लाग्छ।
शिक्षाको महत्त्व यहाँ पनि देखियो, पढ्नुपर्छ।
एकदमै पढाइ चाहिँ सबैभन्दा ठुलो कुरा हो र त्यही भएर म चाहिँ अहिलेको बहिनीहरूलाई म यही भन्छु कि नि, तपाईँहरूले चाहिँ पढाइ चाहिँ एकदमै पुरा गर्नुहोस्। ठ्याक्कै चाहिँ डाइरेक्टली चाहिँ परेको छैन होइन, तर म जस्तो कि अब कहिलेकाहीँ चाहिँ साथीको घरमा जानुपर्छ नि त, अनि साथीको घरमा गएर अब चिया खाउँ, पानी पिउँ भन्दाखेरि चाहिँ उहाँले भित्र नबसौँ, भित्र धेरै गर्मी छ, यहीँ बाहिरै बसौँ होला भनेर भन्ने। अनि त्यसपछि अनि पानी दिँदाखेरि पनि मेरो उब्रेको पानीलाई चाहिँ बाहिर फालिदिने, यस्तो चाहिँ मैले चाहिँ त्यो देखेको चाहिँ छु। अब त्यो देख्दाखेरि चाहिँ उहाँहरूले इन्टेन्सनली नै उहाँले यो मलाई विभेद गर्न खोजे हो कि वा चाहिँ मलाई त्यस्तो लागेको मात्रै हो कि होइन, के हो त्यो चाहिँ थाहा भएन। तर मैले चाहिँ यति चाहिँ उहाँहरूलाई भान पार्छु कि म चाहिँ कुनै पनि किसिमको सामाजिक जाति विभेद चाहिँ म भोग्न तयार छैन। यदि कसैले चाहिँ मलाई विभेद गर्छ भने यसको विरुद्धमा चाहिँ म आवाज उठाउन सक्ने, ठाउँको ठाउँै त्यसको निर्णय गर्ने थियो। अब उहाँले बच्चालाई क यसरी लेख्नुपर्छ भनेर सिकाउन सक्यो भने पो बच्चाले लेख्छ त। अब पढ मात्रै भन्ने, तर कसरी पढ, अब उसले उल्टोबाट लेखिरहेछ कि तलबाट माथि लेखिरहेछ कि माथिबाट तल लेखिरहेछ कि, आमाले यति निगरानी गर्न नसकेको कारणले त्यो बच्चाको पढाइको लेभल एकदमै खस्किरहेको थियो। अनि यो कुरालाई चाहिँ विचार गरेर हामीले प्रौढ कक्षा चाहिँ हामीले चलायौँ त्यो हाम्रो विद्यार्थीको आमाहरूको लागि। अहिले त्यो आमाहरू पढेको कारणले आमाले होमवर्क गरेर देखेर बच्चाले पनि घरमा पढिरहेछ, बच्चाले ल्याएको होमवर्कहरू सिकाउन आमा पनि पढिरहनु भएको छ। यसरी चाहिँ अहिले त्यो बच्चाको जुन त्यो पढाइको लेभल थियो नि विगतमा भन्दा अहिले यस्तो राम्रो बढिरहेछ र अहिले रिजल्ट पनि राम्रो आइरहेको छ, जुन चाहिँ अरू विद्यालयहरूले चाहिँ गर्न सकिरहनु भएको थिएन।
गर्नु पनि आवश्यक छ।
तर मैले त्यो काम गरिसकेपछि अरू विद्यालयले हामी पनि यो काम चाहिँ गर्छौँ, यो धेरै राम्रो इम्प्याक्टफुल काम रहेछ भनेर चाहिँ भन्नुहुन्छ अनि एकदम खुसी लाग्छ। र हामी फेरि अर्को आगामी वर्ष अझै आमाहरूलाई चाहिँ हामी पढाउँछौँ। अनि त्यही भएर अब भनौँ न, हामी एउटा घरमा, कुनै एउटा घरमा हामी पाहुना गयौँ भने हामी के गर्छौँ, त्यो घर कतिको सभ्य छ भन्दाखेरि हामी टोयलेट कतिको सफा छ भनेर हेर्छौँ नि। त्यो एउटा विद्यालय कतिको सभ्य, कतिको सक्षम छ भन्नको लागि त्यसको टोयलेट हेरिन्छ। त्यसै गरी त्यही भएर मैले सुरुमा टोयलेटमा पनि मैले आँखा लगाएँ र त्यो टोयलेट चाहिँ अहिले यति राम्रो छात्र छात्रालाई युज गर्ने टोयलेट सफा राम्रो छ, विद्यार्थीहरूले नै आफै सफा गर्छन्, माया गर्छन् है। अनि त्यहाँनिर अब हामी बिस्तारै बिस्तारै अब खानेपानीको लागि पनि हामीले विभिन्न सङ्घ संस्थासँग अपिल गरिरहेछौँ। अनि विद्यालयको कक्षा कोठाहरू रङरोगन गर्ने ताकि उनीहरूलाई पनि आफ्नो कक्षा कोठा चाहिँ एकदम नयाँ सुन्दर वाउ होस्। अनि हामी विभिन्न सङ्घ संस्था मिलेर अब क्लासरुममा पनि आर्ट गर्नको लागि यही वर्ष सुचारू गर्दैछौँ। अब यस्तै यस्तै कुराहरू छ। अनि हामीले अब अझै हाम्रो विद्यालयमा कक्षा कोठा अपुग भएको कारणले प्रदेश सरकारबाट हामीले बजेट हामीले माग गरेर हामीले पायौँ। अब हामी यो वैशाखदेखि फेरि दुई कोठे भवन हाम्रो बन्दैछ। त्यसपछि अझै हामी यो भौतिक निर्माणमा पनि हामी अघि बढ्दैछौँ। अर्को मुख्य कुरा भनेको अब हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो स्टिम एजुकेसन भन्छ नि, साइन्स र म्याथमा चाहिँ उनीहरू धेरै कमजोर हुनुहुन्छ। उहाँहरूको पढाइलाई अझै गुणस्तरीय बनाउनको लागि हामी साइन्स प्रोग्राम पनि हामी यो वर्षदेखि इम्प्लिमेन्ट गर्दैछौँ। मास्टर भनेको, टिचर भनेको चाहिँ कुनै पनि विद्यार्थीको, कुनै पनि एउटा व्यक्तिलाई चाहिँ एउटा बनाउने, उसको क्यारेक्टरलाई चाहिँ बनाउने एउटा एकदमै ठुलो व्यक्ति हो। जसरी हाम्रो व्यक्तित्वलाई बनाउने, जसरी हाम्रो मम्मी बुवा घरमा हुन्छ, त्यसै गरी चाहिँ उसको आउँदो जीवनलाई चाहिँ अझै राम्रो बनाउनको लागि चाहिँ शिक्षक सबैभन्दा ठुलो भूमिका खेल्छ। तर यो कुरा थाहा हुँदाहुँदै पनि सरकारले जसरी उहाँहरूको मागलाई अवहेलना गरिरहनु भएको छ, पटक पटक वार्ता भएर पनि त्यो कुरा चाहिँ उहाँहरूले पुरा गरिसक्नु भएको छैन। अनि त्यसै गरी पटक पटक सरहरू चाहिँ, म्यामहरू यसरी गाउँबाट आएर यसरी सडकमा उहाँहरूले चाहिँ आन्दोलन गरिरहेको देख्दाखेरि मलाई एकदमै दुःख लाग्छ, जसले गर्दाखेरि पढाइमा हाम्रो विद्यालयमा धेरै कुराहरूको चाहिँ अहिले अवरोध भइरहेछ।
आवाज उठाउनु परिरहेको छ।
एसईई दिने विद्यार्थीहरूको कपी चेक हुन सकिरहेको छैन। अब हाम्रो 29 गते रिजल्ट हुनुपर्ने त्यो पनि सर्ला भन्ने हामीलाई पिर भइरहेछ। अब नयाँ शैक्षिक सत्र सुरु गर्नको लागि उहाँहरूले तयारी गर्नुपर्ने, तर त्यो तयारी गर्न नि पाइरहेको छैन। र यसमा चाहिँ म यही अनुरोध गर्छु कि उहाँहरूको जे जति जायज मागहरू छ त्यो चाहिँ सरकारले चाहिँ चाँडोभन्दा चाँडो पुरा गर्यो र एउटा खुसी टिचरले नै एउटा खुसी विद्यार्थीलाई चाहिँ निर्माण गर्न सक्छ।
आउन सक्छ हो।
त्यसकारणले यदि त्यो टिचर चाहिँ आफै मनमा एकदम कुडिएको छ, दुखी छ भने उसले विद्यार्थीलाई कसरी पढाउन सक्छ होला। पनि हाम्रो माझी बस्ती ठुलो छ अनि त्यहाँको माझी दिदीबहिनीहरूलाई भेट्छु। अब मेरै विद्यालयमा पढ्न आउने नानीको आमाहरू बुवाहरू आउनुहुन्छ अभिभावक भेला हुँदाखेरि, अनि उहाँहरूलाई जस्तो कि त्यो कार्यक्रम गर्दाखेरि माइन्युटमा साइन गर्नु भन्दाखेरि स्ट्याम्प कहाँ छ, ल्याब चलाउनुपर्छ भन्दाखेरि यस्तो त्यो मेरो मन कुडिन्छ कि। अनि म उहाँहरूलाई भन्छु, तपाईँको स्कुलमा अध्यक्ष नै माझी छ, मेरै माझी दिदीभाइहरू चाहिँ किन यस्तो हुनुभएको भनेर चाहिँ एकदमै मन कस्तो लाग्छ कि। अनि हो, अहिले पनि धेरै महिला दिदीबहिनीहरू पढाइको मामिलामा उहाँहरू धेरै पछाडि हुनुहुन्छ। त्यही भएर त म आफ्नो समुदायलाई चाहिँ अगाडि बढाउनको लागि प्रौढ कक्षा जस्तो सानै कार्यक्रम भए पनि म गरिरहेको छु। त्यसै गरी अब हाम्रो माझी समुदायका हाम्रो बालबालिकादेखि लिएर हाम्रो जति पनि युवाहरू पढिरहनु भएको छ उहाँहरूको शिक्षाको लागि भनेर सरकारले अब चाहे भनौँ कोटा नै किन नहोस् त्यो छात्रवृत्ति दिएर हामीलाई अगाडि बढ्नको लागि सहयोग गरिरहनु भएको छ। त्यो चाहिँ निरन्तर पनि भइराख्नुपर्छ। अब मेन कुरा भनेको चाहिँ हामीलाई कसैले छात्रवृत्ति देला, कसैले सहयोग गर्देला, सरकारले हेर्देला र अनि पढौला भन्दा पनि हामी आफै पनि, हामी माझी समुदायले पनि, हामी आफैले पनि आर्थिक रूपले चाहिँ अगाडि बढ्नको लागि अब काम गर्नु पर्यो। सधैँभरि हामी चाहिँ त्यो खोलाकै छेउमा बसेर माछा मारेर ढुङ्गा चलाएर त्यसमा मात्रै हामी सीमित हुनु भएन। त्यो त हाम्रो ठिक छ, त्यो हाम्रो पहिचान हो, हामी गर्दै गरौँला, त्यसलाई पनि हामी जोगेर्ना गरौँला। तर हामी चाहिँ अरू जाति सरह चाहिँ हामी पनि आर्थिक रूपले अगाडि बढ्नको लागि के गर्न सकिन्छ? लोकसेवा लडेर हामी लोकसेवा लडेर हामी पनि अगाडि बढौँ, हामी पनि बिजनेस गरौँ, हामी पनि ठुल्ठुलो पोस्टहरूमा पुगौँ। ठुल्ठुलो पोस्टमा पुग्नको लागि त पढ्नु पर्यो। हामी पनि त्यसरी नै हामी अगाडि बढ्दै जाउँ भन्नेतिर चाहिँ हामी पनि लाग्नुपर्छ। आफू चाहिँ केही नगर्ने, सङ्घर्ष केही नगर्ने, अनि तर अनि के त हामी माझीहरू चाहिँ सीमान्तकृत भयौँ, हामीहरू कोही पढेलेखा छैन भनेर दुःख मनाउँदै गर्नुको त कुनै त्यसको त अर्थै छैन नि त।